पनि म त ला हौ आम्बो के भएछ हौ। Hello and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म अलिकति हतार हतारमै छु है। सो किनभने म चाहिँ आज खरसाङ जानुपर्ने भइरहेको छ। खरसाङ चाहिँ किन भन्दाखेरि मेरो एउटा पोर्ट्रेटको अर्डर आएको थियो। सो त्यो अर्डरलाई चाहिँ मैले डेलिभर गर्न जानुपर्ने छ। सो यो चाहिँ अहिले यस्तो रोलमै छ। सो फ्रेमको चाहिँ मैले अर्डर शुभकामना स्टुडियोमा दिएको छु घुममा। सो त्यहाँबाट फ्रेम लगाएर चाहिँ म खरसाङतर्फ जानेछु है। यो उकालोको भ्लग चाहिँ मैले नहाल्ने विचार गरेको छु, किनभने यसको चाहिँ तपाईँहरूले पहिलाको मेरो मोटो भ्लगमा नै देखिहाल्नु भएको छ यहाँको बाटोहरूको। सो त्यहाँदेखि उताको चाहिँ एउटा सुइटेबल जग्गा हेरेर है, त्यहाँबाट चाहिँ म एउटा सुरु गर्नेछु भ्लग। सो आशा छ तपाईँहरूले पहिलाको जुन चाहिँ मेरो लालेसँगको भिडियो मन पराइदिनु भएको छ, अब यो दोस्रो हुँदैछ है। सो मन पराइदिनुहुन्छ होला। यहाँनिर शुभकामना स्टुडियोमा चाहिँ फ्रेम गरिसकेको छु। सो अहिले चाहिँ हामीले फ्रेम कम्प्लिट गरेर हो गिफ्ट ऱ्याप गर्न दिइरहेको छौँ यहाँनिर दोकानमा। खरसाङदेखि सेन्ट मेरिजको छेउछाउ आइसकेका छौँ। अब यहाँदेखि उताको चाहिँ म मोटो भ्लग गर्ने कोसिस गर्दैछु है। सो अब हाम्रो यो सधैँको जस्तै बिचरा हाम्रो लालेले साथ दिइरहेकै छ। हाम्रो सेकेन्ड राइड हुँदैछ हो। सो
यो चाहिँ अलिक टाढै हो, लङ।
यो चाहिँ अलिकति लङ टुर छ हो। सो मैले त्यो सामान दिँदै गरेको चाहिँ भिडियो बनाउनु पाइनँ, किनभने ट्राफिक अलिक ज्यादा थियो अनि बजार बिचमै दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिक हतार हतार थियो है। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ। अनि म त्यो नक्साको स्केचको पनि प्रोसेस सानो फास्ट फरवर्डमा देखाउने कोसिस गर्नेछु है। अब यहाँदेखि उता चाहिँ सिधै अब हाम्रो लालेमा चाहिँ मोटो भ्लगिङ हुँदैछ।
हामी दुई भाइ छौँ।
सेटअप हाम्रो रेडी भइसकेको छ मोटो भ्लगिङको लागि है। तर अलिकति
तर यो पनि पऱ्यो भने यति नै त हो त्यसमा। हजुर।
ए हाम्रो मोटो भ्लगिङको सेटअप मैले आउँदै गरेको भिडियो पनि बनाउँछु भनेर सोचेको थिएँ, तर आउँदाको भिडियो चाहिँ अलिकति पोसिबल थिएन, किनभने सामान ज्यादा थियो है। सो सामान ज्यादा भन्दाखेरि पनि सामान अलिक ठुलो थियो नि त है। सो त्यसैले गर्दाखेरि चाहिँ अब हामी यहाँ चाहिँ जाँदैछौँ, मजाको जग्गा छ। यो चाहिँ हाम्रो गोथल साइडिङ, यहाँ चाहिँ हाम्रो प्रसन्दाको घर है, हाम्रो प्रसन्दाहरूको गाउँ हो यहाँ चाहिँ। यहाँ पनि म एकपल्ट उयो स्केच डेलिभर गर्न आएको थिएँ, तर त्यति बेला चाहिँ मैले भिडियोहरू गर्थिनँ हो। यो लिकमा चाहिँ अहिले चाहिँ होइन कि बर्खा झरीमा चाहिँ पुरै जोगिनुपर्छ। बर्खा भयो, विन्टर भयो, हेब्बी डरलाग्दो उयो हुन्छ, चिप्लो हुन्छ कि। सो त्यही भएर चाहिँ त्यही डरले होला म चाहिँ सुक्खा दिनमा पनि बिस्तारै आरामले जान्छु, डर लाग्छ मलाई चाहिँ। अब डराएकै राम्रो लाग्छ नि होइन।
अनि सेफ्टी फर्स्ट।
अब त्यो ज्यादा सेफ्टी चाहिँ अब पहिला राख्नु पऱ्यो प्रिफरेन्स, त्यहाँदेखि उता हुँदै जान्छ है, कुद्ने जग्गामा कुद्दै जान्छ।
साह्रै आँखाको धुलो मेटिएको।
धुलो चाहिँ पुरा पस्छ। मेरो चाहिँ अस्ति कति दिन दुखेको आँखा आम्बो। भिडियो अपलोड हुँदा ओर्दा चाहिँ अलिकति धेरै दिन बितेको हुन्छ होला, किनभने मेरो अरू काम छ है। सो अलिकति त्यो कामको व्यस्तताले गर्दाखेरि चाहिँ भिडियो एडिटिङ गर्नु पाउँदिनँ। सो अघि हामी ओह्रालो आउँदाखेरि चाहिँ एउटा कुरा गर्दै आएको, मलाई चाहिँ अब जतिपल्ट पनि सिलगढी जान्छु है, यो घर चाहिँ दामी लाग्छ नि त है, जग्गै मजाको छ नि त है।
अनि
अब यस्तो मजाको जग्गा छ अब कुनै अब
यस्तोमा चाहिँ यस्तै घरहरू दामी देख्छ क्या, त्यो उयो होइन क्या, अब त्यो बिल्डिङहरू टाइपको होइन, यस्तै छप्परको क्या।
एक प्रकारको क्या मजाको जग्गा छ, बिल्डिङहरू त होइन, पुरानो खालको क्या लुक्स भएको मजाको छ नि। अब
मलाई घर यस्तै मनपर्छ।
यहाँबाट एकछिन हेरौँ न, यो चाहिँ म कतिपल्ट सिलगढी गाडीहरूतिर आउँदाखेरि यो घरि दामी लाग्छ। अब सिलगढीबाट गाडीहरू आउँदाखेरि त अब रोक्नु मिलेन है। सो तर पनि अब हेर्थेँ, मजाको लाग्छ क्या। खासमा ओह्रालो आउँदाखेरि पनि भिडियो गर्छु भनेर सोचेको थिएँ नि त, तर अब अलिकति सामानले गर्दाखेरि अप्ठ्यारो भयो नि त। अलिक ठुलो सामान थियो, फेरि ठुलो सामान फेरि त्यो ऐनाको थियो नि त कि, यो ऐना चाहिँ अब अलिकति फुट्छ भन्ने खालको पिर पनि थियो।
कस्तो अप्ठ्यारो भन्दा आम्मा हात चलेन मेरो एकछिन। यो लाले त्यो काले।
यो काले रहेछ, यसले खेच्छ, यस्तोहरूसँग चाहिँ पुरै डर लाग्छ मलाई चाहिँ हो, कुकुरसँग चाहिँ। सो अब हामी चाहिँ आइटिआई भन्छ यसलाई चाहिँ है। यहाँनिर चाहिँ पुल बनिँदैछ नि त, बर्खा झरीमा चाहिँ पुल भत्किएकोले गर्दाखेरि चाहिँ यस्तो भएको रहेछ नि त। सक्नु सक्नु आँटेछ। अब मैले दुईवटा तिनवटा भइसक्यो योसँग चाहिँ मोटो भ्लगिङ है।
अलिअलि अब सायद क्यामेराहरूको चाहिँ अलिक साह्रै पर्छ। अब मैले सोचिरहेको छु अब यो माउन्ट चाहिँ किन्छु भनेर, किनभने अलिक धेरै प्रब्लम हुँदो रहेछ नि त यो डोरीले बाँधेर गर्दाखेरि चाहिँ, किनभने अब सिधा बस्दैन एक त हो, अब तपाईँको है एङ्गल अब भनेको जस्तो पाउँदैन नि त, चाहेको जस्तो बेल्टले बाँधेको छु है, सो भनेको जस्तो एङ्गल चाहिँ पाउँदैन नि त।
डोरी झोरै बेल्ट जस्तो के हो
अनि त्यसले गर्दाखेरि
के हो नि सस्तो जुगाड त ठिक छ।
सस्तो जुगाड अब मैले माउन्ट पनि एकदमै सस्तो नै किन्छु भनेर सोचेको छु नि त।
12 बजी पम्प बन्द गरेको है।
आज आइतबार हो नि त हो, आइतबार चाहिँ यहाँनिर 12 बजी पम्प बन्द हुँदो रहेछ हो। अब मैले उतातिर चाहिँ याद गरेको छुइनँ है, घुम साइडहरूतिर चाहिँ, घुम साइडतिर चाहिँ याद गरेको छुइनँ पम्प बन्द हुन्छ 12 बजी भनेर।
हँ? खासमा योहरू त मेन उयो हो नि, खासमा पम्पहरू त खुल्ला हुनुपर्छ नि।
यो चाहिँ है खुल्ला हुनुपर्ने हो, किनभने अब कतिजना
सिलगढीसँग कनेक्ट हुने रोडहरू हो योहरू हो।
फेरि कतिजना यस्तो हुन्छ नि त, अब छेउछाउको मात्रै हुँदैन है, टाढो टाढोबाट आएको हुन्छ, टुरिस्टहरू घुम्न आएको हुन्छ हो।
टाढा टाढाबाट आउँछ।
अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू अब भर पर्नु सक्छ कोही बेला। अनि अब यहाँ पुलिसको गाडी देख्दाखेरि चाहिँ अलिकति पिर लागिहाल्छ हो, डकुमेन्ट अलिकति पुरा छैन नि त। सो त्यसै गर्दाखेरि चाहिँ अब अलिकति हुन त हामी अब यतै लोकलहरूलाई त्यति साह्रो उयो त गर्दैन, ह्यारेस भन्दाखेरि पनि अब आफ्नो डकुमेन्ट त आफूले नै राम्रो राख्नु पऱ्यो नि त, हो किन अन्त? अब त्यो त आफ्नै राम्रो लागि हो, किनभने भोलिको दिनमा अब यसो टाढोहरू कहीँ जान्छु भने त डकुमेन्ट त हेर्छ नि त। अब हाम्रो यहाँ लोकलले पो त्यस्तो उयो गर्दैन, यहाँ मतलब उनीहरूले अलिअलि भए पनि बुझिदिन्छ है। सो
हर्न
यसलाई त
यस गरेको के गाडी रोक भनेको
मैले है अब
गरेको के हो
यही गजब रहेछ है बडी।
तर मेरो खोल्ने
अब यहाँनिर चिया खाने चाहिँ सपनै छ है, अब त्यो पनि पुरा हुन्छ होला कुन दिन, महँगो छ।
महँगो छ नि
अब अहिले चाहिँ हामी बाहिरबाट फोटो खिच्ने मात्रै अहिले चाहिँ कन्डिसनको छ है, कुनै दिन अब अहिले चाहिँ हामी भालो गरिब छौँ
हामी भालो गरिब अहिले, भालो मात्रै गरिब।
भालो गरिब छौँ, अब अलिक पछि हुन्छ होला कुनै दिन सपना पुरा है, गर्दै जानुपर्छ, कुनै न कुनै दिन चिताएको कुरा पुग्छ होइन। सो त्यस्तै छ अब सबै कुराको मेरो सोचाइमा चाहिँ के हो, सबै कुरा मान्छेले नि अब गरिराख्नुपर्छ नि त, किनभने लाइफ एकपल्ट हो नि त, हो क्या अन्त?
ड्रिम होइन के भन्नु।
अब सधैँभरि आउँदैन होइन। अब एकपल्टको सबै कुरा अब यसो मन परेको कुरा आफूले सक्ने कुरा चाहिँ गरेको राम्रो भन्छु म चाहिँ। साह्रै अब उयो चाहिँ राख्नु हुँदैन क्या मनमा कुराहरू, अब भनिदियो भने पनि अब त्यो कुरा बिर्सिहाल्ने चाहिँ अब बानी गराउनुपर्छ जस्तो लाग्छ, किनभने अब जति नै जे नै गरे पनि हो क्या अन्त, जति नै रिस राग राखे पनि होइन, अर्कोसँग रिसायो भने पनि अब लास्टमा केही त छैन होइन, अब केही छैन नि, अब एकैछिनमा मान्छेको केही भन्नै सक्दैन हो। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब आफ्नो अब इच्छा पुरा गर है, आफूलाई मनमा लागेको कुराहरू अब उयो गर्नु, अब फुलफिल गर्नु होइन। अब फुलफिल नहुनु सक्यो भने आफ्नो मनमा लागेको कुरालाई फुलफिल गर्ने कोसिस चाहिँ गर्नु पऱ्यो होइन।
त्यो सबैभन्दा
अब जस्तै मैले यही कुरा भनिहालेँ, अब जस्तै मलाई अब युट्युबमा ठुलो मलाई युट्युबर बन्नु छैन, केही बन्नु छैन होइन, तर मलाई चाहिँ अब यसो लाग्थ्यो कमसेकम पनि अब मैले यसो हालेँ भने भिडियो अब हजारैजना मान्छेले चिन्यो भने पनि मलाई अब एकदम मैले ठुलो अचिभमेन्ट पाएको जस्तो लाग्छ नि त। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब कोसिस गरेको है। अब मलाई अब एकदम डरलाग्दो प्रोफेसनल यसबाटै मलाई कमाएर खानु छ भन्ने पनि छैन होइन, तर मैले अब त्यही हो मान्छेको छेउमा होइन, अब यसो अलिअलि भए पनि मान्छेले चिन्ने गर्छ, चिन्छ होइन, अब सेयर गर्नु पाउँछ होइन, त्योहरू त्यही त हो।
अब जस्तै तपाईँले एक्सप्लोर के के गर्यो हो यस्तो कुराहरू सेयर गरेको हो। खासमा सोसियल मिडिया भनेको त्यही त हो।
सबैजनाले अब आफ्नो एउटा लाइफस्टाइल होइन त्योहरू अब सेयर गर्नु पाउँछ। अब हामी चाहिँ 8 माइल आइपुग्यौँ। अब एउटा दोकान हेरेर के खानु, खानु चाहिँ के खानु,
जे पाए
त्यो खाइदिउँ होला है। सो अब
आज
यहाँदेखि चाहिँ चिसो बढ्यो ला हौ, आम्बो के भएछ हौ, बाङबुङ भएछ त अन्त गाडी त, एक्सिडेन्ट त भएको होइन होला है। यहाँ रोकौँ ल भाइ। लेबुङको पो छ त अन्त रेस्टुरेन्ट पनि। लु लेबुङ चाहिँ 8 माइलमा आएछ है। भिडियो चाहिँ कस्तो आउँछ पनि अँध्यारो आउँदैछ कि उज्यालो आउँदैछ हो, किनभने हेलमेटबाट निकालेन नि मैले, झमेला लाग्यो हो। एकछिन त हो यहाँनिर अब एकछिन अलिकति खाजा खाएर चाहिँ घरतर्फ लाग्ने हो। घरिको चाहिँ कस्तो भयो भनिदिनु न। ओ यहाँ त्यो गाडी उयो भएको के भएको गाडी चाहिँ
खुट्टाले लुटुल फलेको।
आम्बो, अन्त त्यो चक्का निकालेको चाहिँ गाडीको भनेको के निकालेको?
कोही क्या घुमाइदिएको छ कुन चाहिँ
बुलेट थियो होला।
बुलेटले होला।
कुन चाहिँ अगाडि थिएन बाइक थिएन भाइ हामी आउँदा?
बाइक थिएन, बाइक थिएन,
हामी म त सोचेँ विलट भएको, फेरि विलट त त्यस्तो हुँदैन भन्छ नि, यस्तो भएर क्या हेभी दिएको नि।
बाइक त बुलेट त कुदाउने पो।
आदमी रहेछ त्यही माथि हो।
ए हात खुट्टा त भनेपछि ड्यामेज भयो होला नि।
भयो नि।
खुट्टा त्यसो
अहिले हामीले देखेको गाडी चाहिँ है एक्सिडेन्ट भएको रहेछ हौ, बाइक र गाडी एक्सिडेन्ट भएको रहेछ।
होइन नि, कहाँ जानु?
त्यसो हो, जोगेर हिँड्नुपर्छ हो, बिस्तारै हिँड्नुपर्छ।
माथितिरको मान्छे
तर हुँदा है कोही बेला चाहिँ भन्नै सक्दैन है, आफ्नो गल्ती पनि हुँदैन कोही बेला हो।
ठिकै लिमिट हिँड्नुपर्छ क्या।
होइन कोही बेला तेरो अब गल्ती छैन अर्कोले आएर ठोकिदिन्छ नि त अन्त।
ओभरटेक गरेको रहेछ त्यो बाइक।
होला होला, गाडी त त्यो आफ्नै यस्तोमै थियो, सातो लग्यो होला है।
गाडीको टक्क भाङ्गिन्छ तिनवटा निक्लिन्छ उठ्यो, तिनवटा निक्लिन्छ।
हाँ त्यो पेसेन्जरहरूलाई पनि कस्तो डर हुन्छ त्यसो देख्दा।
होइन, उता जानु बाइक
डरसरी हुन्छ नि देख्दाखेरि।
अस्ति आर्मीले त बनाइदिन्छ, गाडी बनाइदिन्छ।
हाँ बनाइदिन्छ नि गाडी त। लु अब चाहिँ हाम्रो खाना सुरु भयो भन्नुहोस् त, खाना अरे खाजा। लु चेयर्स सबैजनालाई, चेयर्स गर्दै।
होइन, मेरो गोजीबाट फोन कसले हरायो भनेको त्यहाँ बस्दैछ नानी।
के के हो के को अचार हौ?
बदामहरू तिलहरू क्या, बदाम तिल यसमा मिठो हुन्छ नि अचार पनि।
तिलहरूको? खाँदैनस्?
पानी हाल्नुहुन्छ जो पनि अलिक पानी आउँछ हौ। ल
जाउँ है। 8 माइलबाट बिदा लिँदै अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। ओके, अब चाहिँ हामी सुनदाको भाँडा बजार, भाँडा यहाँ चाहिँ दामी दामी पाउँछ भाँडाहरू चाहिँ है। यस्तो त्यो सिल्भरको भाँडाहरू यहाँ न आम्बो सजाएर राखेको कस्तो दामी देख्छ। यहाँबाट यसो हेरौँ एकपल्ट है। मैले त्यो लेकको उयो देखाएको जस्तै यहाँबाटै देखाइदिन्छु है, किनभने अलिकति हाम्रोमा समयको अभाव छ हो, हो क्या भन्दा समयको अभाव छ।
दामी लाग्छ तर मलाई यो है।
दामी छ नि। हाम्रोमा अलिकति टाइम भएको भए चाहिँ है यसो मजाले घुमेर यसो हेर्दा पनि हुन्थ्यो है। यताबाटै देखाउने कोसिस गर्दैछु हो, यहाँबाटै हेर्नु होला, म भाइहरूले पनि हेर्दैछ। सानो सानो नानीहरूले चाहिँ भिडियो गर्दैछ भनेर चल्पाएको रहेछ हो, बाई बाई गर्दैछ। फोनमा चाहिँ अब आयो कि आएन है, अलिक छेउमा जाने कोसिस त गर्दैछु अब। सो यस्तै छ। यहाँबाट चाहिँ अब तपाईँहरूले अलिकति देख्छ होला है। नानीहरूले बाई बाई गर्दै थियो हो। फोनमा चाहिँ क्याप्चर भएन होला, किनभने अब फोनमा त्यस्तो टाढाको आउँदैन नि त। रियाक्सन दिँदैछ। यहाँबाट चाहिँ हाम्रो पुस्मेङ फाटक भन्दाखेरि अगाडि चाहिँ यहाँनिर लामी लेन्जिङ त ज्यादा नगर्ने, फेरि अगाडिको चक्का चिल्लो छ। यहाँनिर दबेको छ, डल्लै दबेको रहेछ नि यहाँ त। सो यहाँ चाहिँ अब अलिकति जोगेर आउनुपर्छ। फेरि अघि हामीले यहाँ पर अघि देखिहाल्यौँ है रिजल्ट। त्यही हो, हुन त अब कसको गल्ती है भन्नु सकिँदैन होइन, तर पनि अब आफू चाहिँ जति सक्दो जोगिएको राम्रो होइन। अब सेफ्टी चाहिँ अब फर्स्ट उयसमै दिनु पऱ्यो आफूले प्रेफरेन्स चाहिँ होइन। ठिकै छ, अब आफ्नो साइडमा बिस्तारै आरामले जाने हो होइन। अहिले चाहिँ हामी हाम्रो कुसुमेङ फाटक आइपुगेको छौँ है। कुसुमेङ फाटक, यो चाहिँ ओह्रालो कुसुमेङ जाने। सो कुसुमेङ फाटक तर हामी आइया अरे अब चाहिँ हामी पुग्यौँ, ओह्रालो लाग्यो है। सो बाटो चाहिँ यस्तो छ, यो बाटो चाहिँ तपाईँहरूले धेरैपल्ट देखिसक्नु भएको छ होला होइन भिडियोमा। सो आजको भिडियो चाहिँ म अब अलिक तलबाट एन्ड गर्छु है, साह्रै लामो हुन्छ होला। तर यो भिडियो एडिट भएर आउँदा चाहिँ अलिक ढिलो हुनसक्छ, किनभने मेरो काम छ है। अब ओह्रालोको बाटोको एकछिन नजाराको लुत्फ उठाउनुहोस् तपाईँहरूले। सो आजको भिडियो चाहिँ यहाँबाटै एन्ड गर्छु है। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला हो। यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु।